This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ झै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के भनिस् रे तैँले? फेरि भन् त, के भन्न खोजेको तैँले? त्यस्ता दुई कौडीका भुइँ फुट्टेहरूसँग मैले माफी माग्नु पर्ने? हेर, बरु म घाँटीमा पासो हालेर मर्न तयार छु, तर त्यस्ताहरूसँग घुँडा टेक्नेवाला छैन।
यो गाउँमा सारा गाउँलेको अगाडि त्यसको इज्जतको धज्जी उडेको हेरेपछि त्यसको सन्तानलाई पनि त पीडा होस् न, तपाईँ हामीले भए जस्तै।
अर्जुन सर र हेड सरले गर्दाखेरि आज म निर्दोष साबित भएको छु। यो सबै योजनाकार त त्यो प्रधान पो रहेछ नि त। अब म माथि रिपोर्ट परिसकेपछि उहाँहरूले चौकी लैजानु उहाँहरूको कर्तव्य थियो।
म के गरौँ सुनिल, के गरौँ? वर्षौँदेखि सारा गाउँलेले मलाई गर्ने मान प्रतिष्ठा इज्जत आफ्नो ठाउँमा छ।
तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ? के भिडियो अनि के कुरा बाहिर ल्याउने भन्दै हुनुहुन्छ?
मैले पहिला नै भनेको होइन हजुरलाई, त्यो एआई हो कि के जातिबाट भिडियो बनाएर तपाईँहरू बाउ छोरीको जीवनमा फाटो ल्याउनलाई यिनीहरूले लागि परेका छन् भनेर।
होइन, म के देख्दैछु यो?
त्यो सौरभ नै हो र भने होइन होला, सौरभ त जेल गएको होइन र? मलाई त सौरभ जस्तो त लागेन।
होइन, यो कसरी हुन सक्छ? यदि यो सौरभ नै हो भने त फेरि कान्छा प्रधानमाथि ठुलो वज्रपात पर्न सक्छ।
होइन, के भयो? किन बसिरहेको तिमीहरू त्यहाँ? छिटो आऊ।
आयौँ मैसाब, आयौँ।
यो कुरा निशालाई थाहा नहोस् है, प्रधान काकालाई चाहिँ गएर भन्नै पर्छ।
ल ल जाउँ।
के भयो? किन तिमीहरू त्यहाँ अड्क्यौ?
त्यस्तो केही होइन मैसाब, ए रमेशको आँखामा भुसुनु परेछ, त्यही झिक्न लागेको।
किन?
मैना भाउजू नमस्कार। ए पानी भर्न लाउनु पर्छ, सन्चै त हुनुहुन्छ नि?
होइन, सन्चो होस् कि बिसन्चो, हामीलाई तपाईँलाई के मतलब? हँ?
तपाईँ बाटामा भेट्दा चाहिँ सन्चो बिसन्चो के छ भाउजू भनेर सोध्ने, अनि बाटा बाटामा भेटेर मेरो बासुलाई चाहिँ चाहिँदा नचाहिँदा कुरा गर्ने, तपाईँ हप्काउने थर्काउने बेजती गर्ने, के हो तपाईँको पारा? धेरै चासो नगर्नुहोस् हाम्रो।
मैले भन्न खोजेको त्यसो होइन भाउजू, बासुको बुझाइमा फरक परेको। मैले त हजुरको घरमा बस्ने त्यो नानी को हुन् भनेको थिएँ, बासु त आफै झर्किए।
अहिले जसको गुलामी गरेर पछि पछि हिँडिरहनु भएको छ नि, उसैको पूजा गरिरहनुहोस् तपाईँ, हामीहरू चासो गरिरहनु जरुरी छैन, हामी ठिक छौँ।
यदि मैले त्यो भनेको कुराले हजुरको मन दुखेको भए म माफी चाहन्छु।
यसरी अर्का पुच्छर लागेर अर्का भरौटे बनेर हिँडेर यता कुरा उता उता कुरा उता गरिरहनु भन्दा नि घर घरमा काम सघाउनुहोस् तपाईँ पनि, अर्का चासो लिइरहनु परेन। आफ्नो घरमा गएर काम गर्नु, त्यसैमा तपाईँको भलाइ होला। अनि कसैलाई महान मानेर उसैको पुच्छर लागेर हिँड्दैमा आफू महान भइन्छ भनेर ठाने हो भने त्यो गलत हो, यो कुरा पनि ख्याल गर्नु।
देखिस् होइन सुनिल, यो महिना कतिसम्म चढेकी छे, कस्तोसँग वचन लाएर गई। अब फेरि तँ भन्छस् यस्तासँग माफी मागेर आफ्नो इज्जत जोगाउनु पर्यो भनेर।
प्रधानज्यू, अहिले हामी घर जाउँ। दुध दिने गाईको लात्ती पनि सहनुपर्छ भन्छन्। यो सबै कुरा म मिलाउँछु, अहिले हामी जाउँ।
आज पो लाग्यो
हो त हजुर,
छोरी पनि कहाँ गई कुनि, भरैदेवहरू कहाँ मन्त्या हुन्, आफूलाई फेरि कस्तो पानी प्यास लागिरहेको छ।
कसैको घरमा गएर पानी ल्याउँछ हजुर?
हो पर्दैन, म कसैको घरबाट पानी मागेर ल्याएर खाने मान्छे हो, दिने मान्छे पो हो त। एकछिन कुराउँ, छोरी आइहाल्छ नि अहिले।
आमा, आमा बाहिर आउनु त।
है के भयो, किन करा? म यहाँ काम गर्दै थिएँ, के भयो, किन? ल भाग्यो।
मेरो जागिर भयो नि।
साँच्चीकै हो?
हो आमा, बस्नु त। मलाई त स्कुलले नियुक्ति दियो नि फेरि। के हेर्नुहोस्, हेड सरले नियुक्ति पेपर दिनुभएको।
नियुक्ति नै भयो?
हजुर,
तर अहिले आएर एक्कासी
केही कुराहरू एक्कासी नै हुन्छन् क्या आमा। मलाई अघि हेड सरले फोन गरेर स्कुल बोलाउनु भयो। व्यवस्थापन समिति र अभिभावकले मलाई पहिल्यैदेखि खोजिरहनु भएको रहेछ। विद्यार्थीहरूको पनि माग मप्रति नै रहेछ आमा। पहिला त त्यो कान्छा प्रधानले राजनीतिक पावरहरू लाएर मलाई निकालेको रहेछ नि। अब तपाईँ ढुक्क हुनुहोस् आमा, अब मलाई कसैले निकाल्न सक्दैन। म अब त्यहाँ सधैँभरिलाई जागिरे भएँ आमा।
हे भगवान, मैले सधैँ प्रार्थना गरेको थिएँ मेरो बासुलाई देशमै काम गरेर खाने वातावरण बनाइदिनुहोस्, अवसर दिनुहोस् भनेर आज मेरो इच्छा पुरा गरिदिनु भएको छ। हजुरप्रति सधैँ आभारी छु म। त्यो कान्छा प्रधानले उति बेला अनेक तिगडम गरेर जागिरबाट मेरो बासुलाई निकाले पनि सत्य त धेरै दिन लुकेन नि। आखिर कान्छा प्रधान जस्ता मान्छेको कहिले भलो नहोस् भगवान, तिनलाई सजाय पनि तपाईँले दिनुपर्छ।
त्यो प्रधानको दिन गए आमा, सारा गाउँलेहरूले त्यसको असली रूप देख्दैछन्। साँच्ची तपाईँलाई अर्को एउटा खुसी कुरा त भन्नै बाँकी छ नि।
के कुरो खुसीको भन्नुभयो
हाम्रो स्कुलको हेड सर हुनुहुन्छ नि, उहाँको भाइ त सिआइबीमा हुनुहुँदैछ नि। उहाँले सत्य तथ्य बाहिर ल्याएर सौरभलाई छुट्याइदिनु भयो नि। अहिले सौरभ झनक सरको घरमा छ। सौरभ पनि गाउँ आइसक्यो आमा। त्यो कान्छा प्रधानलाई कालो मोसो लाउने दिन नजिकै आउँदैछ।
हो र? यो त साँच्चीकै खुसीको कुरो भयो बासु। लक्ष्मी लिएर मैले जे सोचेको थिएँ आज त्यही भयो। कहिलेकाहीँ भगवान्ले दुःख मात्रै होइन खुसी पनि डबल दिँदा रहेछन् भन्ने कुरा प्रमाणित भयो। अब मेरो एउटै इच्छा छ, त्यो फटा कान्छा प्रधानको बर्बादी।
त्यो सपना पनि अवश्य पुरा हुन्छ आमा। जब जब अन्याय र अत्याचारले सीमा नाग्छ नि, त्यसपछि मुक्तिको लागि यो माटो बोल्छ। कान्छा प्रधानलाई हामी सारा गाउँलेहरू मिलिसकेपछि त्यसको केही चल्नेवाला छैन आमा। तपाईँ ढुक्क हुनुहोस्।
अनि ए बासु, ती सौरभ भान्जालाई किन झनक सरकोमा राख्या त? कि हाम्रै घरमा ल्याए भए हुन्थ्यो, लक्ष्मी कहाँमै बस्या भए नि हुन्थ्यो त।
मैले भन्न त भनेकै हो आमा, झनक सरले पनि केही समयको लागि मेरै घरमा बस्छ भन्नुभयो। त्यो भनेपछि मैले पनि कर गर्न सकिनँ।
हुन त ठिकै छ, सर कहाँ बस्नु र हामी कहाँ बस्नु एउटै हो। यहाँ आइदिए भए अलिक खुसी भइन्थ्यो भन्ने कुरा मात्रै हो। साँच्ची कस्ता भयो होला नि हाम्रो सौरभ भान्जा?
कस्ता हुनु नि आमा, निन्याउरो ख्याउटे भएका छन्, वनमा हराएको न्याउली जस्तै। साह्रै चिन्ता माने जस्तो लाग्छ आमा। धेरै कुराहरू उनले मनमा खेलाएको जस्तो लाग्छ।
नहुन् पनि कसरी र? अब म यही गाउँमा सोझो इमान्दारी तरिकाले बसेर खान्छु भनेर भन्दा त्यस्तो तिगडम गरेर फसाइदिए। एउटा निर्दोष मान्छे जेलमा बस्नु पर्दा अनेक प्रश्न खेल्दा हुन् मनमा, तनाव हुँदो, अनि त भइहाल्छ। दुश्मन लागेपछि कसको के लाग्छ र बासु? तर कोही नहुनेको भगवान हुन्छन् भन्थे, यो कुराले पुष्टि गर्यो। म असाध्यै खुसी भएको छु आज। म यसो लक्ष्मी दिदीलाई भेटेर आउँछु नि त, दिदी पनि खुसी हुनुहुन्छ यो कुराले गर्दाखेरि। अनि उतैबाट फेरि भान्जालाई पनि भेटौँला। म एकछिन निस्किन्छु। ए सुन त, यमुना गाउँ लिएर कला गएकी छ पिठ पिस्न भनेर, त्यो नआउन्जेल त घर छोडेर नहिँड्ने फेरि ढुक्कले है।
अहिले किन जानु पर्यो आमा, पछि गए भइगयो त।
के भयो त, म एकछिन पुगेर आउँछु ल। यो नियुक्ति तैँ राख ल। अब यहाँ हाम्रो कुरो अर्कै थियो, अब यहाँ राम्रो कुरो त के हो त, यसो भेटघाट हुन्छ, घर आइहाल्छु है म।
छिटो आउनु है।
ल।
यति कुरोको लागि त फोनै गरे पनि हुन्थ्यो नि। आमा पनि खुसीले गदगद हुँदै जानुभयो।
यसरी कुरेर यसरी जिन्दगी त चल्दैन त। ल चिया खाऊ।
म जस्तोले अरू के सोच्न सक्छ र सर? जिन्दगीले पनि कस्तो मोड लिएको, कस्तो के सोचेको थियो के भइदियो। न वर्तमान छ न भविष्य, पखेटा काटेको पन्छी जस्तो भएको छ जिन्दगी। मेरो दिमागले त केही काम गर्न सकिरहेको थिएन। मलाई त लागेको थियो यतिका समयसम्म जेलमा बस्दा सधैँभरि जेल जीवन नै बिताउनुपर्छ जस्तो लाग्थ्यो। तर तपाईँहरूको दुई भाइ आएर मलाई भगवान् जसरी बचाउनु भयो। तपाईँहरू दुई भाइको यो गुण त मैले कहिले पनि बिर्सिनु छैन सर। ममाथि ठुलो ऋण लगाउनु भयो तपाईँले। म सधैँ आभारी हुन्छु तपाईँको।
यो के कुरा गरेको? हामीले यो भगवान बनाएर काम गरेको होइन। मेरो दाइले यो गाउँमा के घटना घटेको थियो भन्नुभएको थियो, मैले कानुन बमोजिम काम मात्र गरेको।
होइन सर, आजभोलिको जमानामा यसरी निस्वार्थ तपाईँहरूले जसरी कसले सहयोग गर्छ भन्नुहोस् त? यो गाउँ समाज सबै स्वार्थी छन्, सबैले आफ्नो स्वार्थका लागि मात्रै काम गर्ने गर्छन्, सबै मतलबी छ सर। धन्न तपाईँहरूको परिवारको साथ सपोर्ट पाएको छु र सास फेर्न सकेको जस्तो लागेको छ। तपाईँहरूले लगाएको यो गुण यो जुनीमा तिर्न सकोला नसकोला, तर यो जुनीमा तिर्ने कोसिस गर्नेछु सर।
यो के कुरा गरेर सर हौ तिमीले? मान्छे भएर जनेपछि एकअर्कालाई सहयोग गर्नु पर्दैन?
सर हजुरले यति भन्नुभयो, यही नै तपाईँको महानता हो। अनि सर बासु दाइले तपाईँलाई फोन गर्नुभएको छ कि छैन?
खोइ मेरो मोबाइललाई त फोन आएको छैन, कहीँ दाइकोमा आएको छ कि?
खै अब उता त्यो प्रधानलाई सजाय दिन्छु भनेर जानुभएको थियो। मलाई पनि त्यो प्रधानको कर्तुत जसरी भए पनि बाहिर ल्याउनु छ, त्यसलाई सजाय नदिकन म छोड्नेवाला छैन।
नआत्तिउनु सर, केही काम गर्दाखेरि सोच विचार गरेर गर्नुपर्छ। उहाँले पनि योजना बनाउँदै हुनुहुन्छ होला। समयलाई पर्खिन सक्नुपर्छ, धैर्य गर।
त्यही समयलाई पर्खिरहेको छु सर मैले पनि।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
छोरी, तिमी घरमा तालचा लगाएर कहाँ गएकी छौ?
ए त्यही तल बजारसम्म केटाहरूलाई रासन लिन भनेर लगेको थिएँ बाबा। हजुरहरू पनि भर्खर आएको जस्तो देख्छु त।
अनि छोरी, तिमी त आज आफ्नै सामान लिन गएकी रहेछौ। म त मेरी छोरी कहाँ गई भनेर मेरो मनै आत्तिरहेको थियो। हो केटा,
हजुर काका।
के टुवा परेर हेरेर बसिरहेको, यो सामान भित्र लगाएर राख न।
हस्
अनि रमेश, एक गिलास पानी लिएर आए।
हस्।
नानी, तिमी पनि थाकेर आएकी होले, भित्र गएर आराम गर जाऊ।
साँच्ची बाबा एउटा कुरा भन्नु थियो।
के कुरा होला छोरी?
हुन त होस्, पछि कुरा गरौँ।
अनि ओइ केटा, तिमीहरू आफै बजार गएर सामान किनेर ल्याउन सक्दैन थियो? छोरीलाई किन लिएर गएको?
हामीले हजुर नजानु, हामी आफै जान्छौँ भनेकै हो, उहाँले मान्नु नै भएन।
हो हजुर, हजुरले किन दुःख पाउनुहुन्छ, हामी गएर लिएर आउँछौँ भनेकै हौ, उल्टै हामीले गाली खायौँ।
अनि यहाँ सुन त, तिमीहरू बजार जाँदा र बजारबाट आउँदाखेरि कोहीसँग भेट भएको थियो र?
थियो हजुर, त्यही थसुली लक्ष्मीसँग भेट भएको थियो। मैसाबलाई भन्नु नभन्नु भयो नि, हजुरलाई पनि चेतावनी दिँदै थिए। हामीले कति सम्झायौँ मान्ने भए पो। निशा मैसाबलाई त्यसैले चित्त दुखेको हुनुपर्छ।
हो हजुर, हामीलाई किन सबैले गाह्रो बनाउँदैछन्, मलाई त डर पो लाग्न थालेको छ।
कति डराउँछ है पानी मरुवा, केही हुँदैन, सब ठिक हुन्छ, त्यत्तिकै आत्तिँदो रहेछन्।
त्यति मात्रै कहाँ हो र हजुर, यो गाउँमा त सौरभ आए जस्तो पो देख्दै थियौँ हामीले। त्यो पर बाटोमा एकजना मान्छेसँग जाँदै गरेको देखेको हामीले। त्यो साँच्चीकै आएको हो भनेदेखि त तपाईँलाई पर्नुसम्म पिर पर्छ नि त हजुर।
के भन्छ यो? यो कसरी सम्भव छ? त्यो सौरभे त अहिले जेलको चिसो सिँढीमा हावा खाइरहेको हुनसक्छ। त्यो यो गाउँमा आउन असम्भव छ। के भन्छ यो भक्त?
धरो धर्म हो हजुर, त्यो सौरभे बुङ्गा नै हुनुपर्छ, हामीले थम्याउन मात्रै नसकेको।
भयो भयो, तिमीहरू दुवैजना चुप लाग। तिमीहरूको आँखा कमजोर भएको रहेछ। हरियो सागपात खाने गर्नु, अनि आँखा देख्लौ को सही को गलत, को गाउँमा आयो को आएन भनेर।
प्रधान साहब, म पनि अहिले घरतिर लाग्छु, फोनमा कुरा गर्दै गरौँला है। हस्।
ए लक्ष्मी दिदी यहाँ आउनु रहेछ, म तपाईँको घर गएर आएको, बोलाउँछु बोलाउँछु बोल्ने होइन, अनि फेरि निस्क्या म यतातिर।
ल हेर हेर न, म यसो लसुनमा झार हुँदैछ।
लसुन त गजब राम्रो भएछ दिदी यसपालि। आहा,
यसपालि राम्रो छ, यसो मोल राखिदिए कि।
ल ल त्यो एक दुई छाक मलाई पनि खुवाउनु होला।
अनि निकै हतारिँदै आइछौ, खुसी पनि देखिएकी छौ, के भयो र त्यस्तो?
अब खुसीको कुरा सुनाउन आयो त अनि खुसी हुँदैन त भने। कुरा के हो भने नि, हाम्रो सौरभ गाउँ आइसकेछन्, अनि सौरभलाई भेट्न जानु पर्यो भनेर निस्केको, अनि दुई बहिनी सँगै जाउँ भनेर आएको।
होइन मैना बहिनी, यो तिमीले के भन्दैछौ? सौरभ कसरी गाउँ आउन सक्छन् र?
आउँछन् होइन के दिदी, आइसकेछन्। हाम्रो हेड सरको भाइ सिआइबीमा रहेछन्, उनले चाहिँ नि हाम्रो भान्जाको केस हेरेर सत्य तथ्य पत्ता लगाएर निर्दोष साबित गरेर ल्याइसकेछन्। अलिकति दुःख भयो नि, जे होस् सत्यको जित चाहिँ भयो दिदी।
मैना बहिनी, तिमीले त खुसीको कुरा सुनायौ त। हे भगवान, हामी दुखीको पनि पुकार सुनिदेऊ, तिमीलाई धन्य छ। अनि मैना बहिनी, अब ढिला नगरौँ, जाउँ त सौरभलाई भेट्न गइहालौँ त।
म त्यही भएर सौरभलाई भेट्न पर्यो, दुई बहिनीसँगै जाउँ भनेर तपाईँलाई बोलाउन आएको। रानी भाइ हिँड्नु छिटो, ल आउँ ल।
ए ल ल मैना, जाउँ, आफ्नो छोरो आएपछि त।
मैना काकी, ए मैना काकी, घरमा कोही पनि हुनुहुन्न कि क्या हो? फेरि ढोका त खुल्लै छ। बासु सर, बासु सर,
ए गौरी, तिमी मेरो घरमा पख बस न,
बस्नुभन्दा पनि म त खुर्पा चाहिएर खुर्पा माग्न आएँ कि घाँस काट्न जान्छु भनेको घरमा खुर्पै रहेन रहेछ। यहाँ होला त।
पहिला एकछिन बस न भने, उता बस। हे तेरिका, एकछिन आएपछि बसेर जाऊ न। आफ्नो घरमा गयो भने चाहिँ चिया खाजा खाएर मात्र जानुला भन्छु। यहाँ भने फुर्सद छैन, खुर्पा छ लिएर जाउले अहिले।
त्यसो भन्दा नि बासु सर, तपाईँसँग बोलेको हिँडेको गाउँलेले देख्यो भने नाना थरी कुरा काट्दो रहेछन्, त्यही भएर डराएर हिँड्नुपर्ने भयो।
तिमी पनि गाउँलेहरूले कुरा काट्छन् भन्दा पनि त्यही कान्छा प्रधानको डरले होला होइन? अब तिमी त्यो कान्छा प्रधानसँग डराउनु पर्दैन, डराउने दिन त्यसको हो, बरु त्यसले हामीसँग डराउनु पर्छ।
त्यो कान्छा प्रधानसँग डराउने मान्छे त म पनि होइन बासु सर, तर के गर्नु, अस्ति तपाईँ र म हिँडेको देखेर हाम्रो घरमा आएर बालाई भन्नु नभन्नु भनेर गएछ। त्यही कुराले होला बाले साह्रै चित्त दुखाउनु भएको छ। आफ्नै गाउँ समाजको मान्छेसँग बोल्न हिँड्न पनि नपाउने समाज रहेछ यो त।
अब कसैले रिसडाह गर्यो, कुरा काट्यो भन्दैमा मसँग बोल्नै छोड्छ होला होइन त? हुन त सहर बजारमा हुर्केकी तिमी हामी जस्तो गाउँले मान्छेसँग किन नै बोल्नु पर्यो र?
हजुर पनि, म कहाँ त्यस्ती छु त? तपाईँले पनि मलाई नाना थरी भनेर लज्जित नपार्नु। तपाईँ जस्तो इमान्दार, तपाईँ जस्तो सोझो मान्छेसँग बोल्न हिँड्न पाएको छु, त्योभन्दा ठुलो कुरा अरू मेरो लागि के हुन सक्छ र? अबदेखि पनि सहर बजारको केटी भनेर बारम्बार भनिराख्नु भयो भने नि म तपाईँसँग बोल्दिनँ।
ठिकै छ, तिमीलाई बोल्न मन छैन भने तिमी नबोल, म त बोलिराख्ने हो। बरु यता सुन न, तिमीले मलाई बासु सर नभन्दा हुँदैन?
तपाईँ जेसुकै भन्नु, म त बासु सर नै भन्ने हो। घरमा त कोहीलाई पनि देख्दिनँ त। यमुना दिदी, मैना काकी चाहिँ खोइ नि?
आमा र यमुना कतै कामतिर जानुभएको होला। अनि गौरी, तिमीलाई एउटा कुरा सोधौँ?
भन्नु न के कुरा हो?
तिमी देख्दा यति राम्री छौ, असल छौ, तिमीलाई माया गर्ने पनि कोही बोयफ्रेन्ड होला नि होइन? यदि कोही माया गर्ने मान्छे छन् भने देखाउ न त फोटो, हामी पनि हेरौँ।
तपाईँ पनि के कुरा गर्नुभयो होला, म कहाँ राम्री छु त नि, म जस्तीलाई कसले पो हेर्छ र? बोयफ्रेन्ड भए पो देखाउनु, भए त देखाउँथेँ नि। अब भने चाहिँ अलिक विचार गर्नु पर्ला, यो गाउँमा कोही भेटिन्छ कि?
मनको आँखाले हेऱ्यौ भने कोही न कोही होला नि यो गाउँमा पनि।
हजुरले त साहित्यिक कुरा त खुब गर्नुहुँदो रहेछ त, हुन त मास्टर न पर्नुभयो। अब भने मनको आँखाले हेर्नु पर्ला। ए साँच्ची, म त खुर्पा लिन पो आएकी हुँ, मलाई खुर्पा दिनु न, म गइहाल्छु, मलाई अलि हतार छ। तपाईँसँग भेट भयो भने जहिले यस्तै हुन्छ के, कुरै कुरामा बिर्सिहाल्छ।
पख है त, म खुर्पा लिएर आइहालेँ।
म गएँ ल।
यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो।
ला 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 ला। ला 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 ला।
ला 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 ला। ला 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 ला। ला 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 ला।
म गएँ ल।
यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो। ला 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 ला। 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 ला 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 ला।
नर्नुहोस् आमा,
बाबु,
नर्नुहोस्।
तिमी आयौ? हेर न छोरा, तिमी त त्यो जेलमा कुन हालतमा बसेका थियौ, कसरी बस्यौ त्यो मलाई थाहा छैन। तिमीलाई त्यो अपराधीले लिएर गएर थुनेपछि मेरो हालत त घरमा कस्तो थियो कस्तो बाबु, रात दिन रोएर बिताए। रातमा गएर बिस्तारामा सुत्छु, मलाई तिमीलाई सम्झेर निद्रा लागेन। खान थाल्छु,
मैले पनि नर्नुहोस् आमा,
खान थाल्छु, म त खान मन लाग्छ। तिमी यत्रो समयसम्म बस्यौ, तिम्री आमा पनि घरमा रोएर बसेकी छ बाबु, रोएर बसेकी छ।
आमा आमा नर्नुहोस्। मैले पनि तपाईँलाई धेरै मिस गरेको थिएँ। आमाको माया के हो भन्ने त्यो जेलको कोठारीमा मैले मजाले महसुस गरेको छु आमा। तपाईँको यादले मलाई दिन रात निकै सतायो। तपाईँलाई नसम्झी म बसेको कुनै दिन छैन आमा।
हेर न छोरा, मैले तिमीलाई जन्म त दिएकी होइन, तर तिम्रो र मेरो कस्तो ममता बसेछ मैले त कहिले पनि भुल्न सकिनँ।
नर्नुहोस्।
अब यस्तो दिन कहिले नआओस् है छोरा, हामी आमा छोरा।
भयो भयो, नर्नुहोस्। अब सबै ठिक हुन्छ आमा। म फर्केर आएँ नि, अब सबै ठिक हुन्छ। तपाईँले केही पिर चिन्ता नगर्नुहोस् आमा, नर्नुहोस्। माइजू, मलाई माफ गरिदिनु होला। मैले हजुरलाई अन्जानमा कतिचोटि अभद्र व्यवहार गरेँ। तपाईँलाई भन्नु नभन्नु भने सायद मैले हजुरलाई त्यति बेला राम्रोसँग बुझेको थिएन र जेलमा गएर हजुरप्रति गरेको हरेक गल्ती अभद्र व्यवहारलाई जब महसुस गरेँ तब मैले बल्ल बुझेँ कि माइजूले मप्रति गरेको हरेक व्यवहारहरू आफ्नै भान्जा नभए पनि आफ्नै भान्जा सम्झेर गर्नुभएको रहेछ भनेर। म हजुरप्रति धेरै आभारी छु माइजू, मलाई माफ गरिदिनु होला।
माइजू भन्ने अनि आफ्नै माइजूसँग माफी मागिरहनु पर्छ त भान्जा? लाटा, तपाईँ यहाँबाट जाँदा कम चिन्ता थियो आमा। सबभन्दा ठुलो चिन्ता त के थियो भने मेरो भान्जा निर्दोष थियो। निर्दोष हुँदा हुँदै त्यो बेइमानहरूको जालमा परेको थियो। भान्जा जेल परेको सुन्दा म पनि पुरै रात सुतेको छैन भान्जा। भान्जाले भने जस्तै म साँच्चैको माइजू नभए पनि भावनाको नाता त छ नि।
माइजू।
अब आत्तिनु पर्दैन। असत्यमाथि सत्यको जित हुन्छ हुन्छ। हामीले असत्य नसहने प्रण गरेर असत्यमाथि लड्ने प्रणयका साथ अगाडि बढेको, त्यसकै फलस्वरूप तपाईँ आज यहाँ हुनुहुन्छ। त्यसैले अब पिर माग्नु पर्दैन र मसँग माफी माग्नु पर्दैन। मैले भनिदिएको छु नि, मलाई रिस उठ्छ है त्यस्तो गर्यो भने।
हुन्छ,
अब हाँस्नु, तपाईँ पनि नरिस्नु। अब सौरभ आइसकेका छन्, हामी अब सँगै मिलेर अगाडि बढ्नेछौँ, एकअर्काको सहारा बनेर। हुन्छ नि?
हस्
साबास। अब युवाहरूले आँटेपछि नहुने कुरा केही छैन। हामीले साथ दिनुपर्छ। युवाहरूले अब गलत कदमका विरुद्ध नेतृत्व लिनुपर्छ, हामीलाई साथ दिनुपर्छ, हाम्रा कुरा पनि मान्नुपर्छ। ठिक छ?
हस्।
शाबास।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.